सम्पूर्णमा नमस्कार। सदा झैँ आज पनि हामी नयाँ गन्तव्यमा जाने तयारीमा अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा आज नयाँ ठाउँको रहनेछ। सबैजना हतार हतार अगाडि बढिरहेका छौँ र हाम्रो अगाडि बढ्ने क्रममा हाल कैलाली घर हुने नारायण दाईसँग भेट भएको छ। उहाँको पनि नाम नारायण नै रहेछ भने हाम्रो दाई पनि नारायण दाई नै हुनुहुन्छ र फ्यामिलीहरू पनि एकदमै मजाको हाँसी खुसी भेट भएर हाम्रो बिदा भइसकेका छौँ। त्यहाँबाट भने हाम्रो यात्रा अगाडि बढिरहेको छ। सबैजना हतार हतार अगाडि बढिरहेका छौँ। कति बेला पुगौँ भइरहेको छ सबैजनालाई। मम्मीहरू पनि उत्साहका साथ अगाडि बढिरहनु भएको छ। मम्मीहरूको बसाइ जापानमा एकदमै रमाइलो भइरहेको छ। चारैतिर मौसम सफा भएको कारणले गर्दा पनि एकदमै सफा र रमणीय बनेको छ आजको दिनको। नारायण दाईले ड्याडी मम्मीको लागि यहाँको ठाउँहरू देखाउँदै चिनाउँदै अगाडि बढिरहनु भएको छ भने अब हाम्रो यात्रा ट्रेनबाट अगाडि बढ्नेछ। हामी पहिला ट्रेनको यात्रा गर्नेछौँ। त्यसको लागि हाम्रो प्रवीणले हजुरआमालाई जिम्मा लिएका छन्। अब चाहिँ कहीँ छुट्ने हराउने नदिने भनेर हजुरआमाको हात समाएर अगाडि बढिरहेका छन्। एकदमै रमाइलो माहौल हाम्रो अगाडि बढिरहेको छ। आज जापानको बिदाको दिन पनि परेको भएर होला सबैतिर भिडभाड देख्न सकिन्छ। रमाइलो छ आजको दिन, रमाइलो छ। जापानमा हेर्न सक्नुहुन्छ हजुरले, भिडभाड धेरै नै छ। र हाम्रो ड्याडीले चाहिँ टिकट लिएर अगाडि बढ्नुभयो, मम्मी पनि टिकट लिएर अगाडि बढिरहनु भएको छ। अब यहाँबाट हाम्रो पास भइसक्यो। अब हामी चाहिँ यहाँबाट ट्रेनको यात्रामा सुरु गरिसक्यौँ। यहाँबाट ट्रेन चढेर हामी गन्तव्यमा पुग्नेछौँ। जोस र जाँगरका साथ अगाडि बढिरहनु भएको छ। मम्मी ड्याडीहरूको लागि चाहिँ यहाँको चाहिँ नयाँ सबै कुरा नयाँ लागिरहेको छ। अब भने हामी अगाडि बढ्ने क्रम छौँ। यो ट्रेनमा चाहिँ अलि धेरै नै भिडभाड रहेछ, हेर्न सकिन्छ। हामी एकदमै प्याक धेरै भएको कारणले गर्दा पनि हामी यो ट्रेनलाई बिदाई गरेका छौँ र हाम्रो प्रतीक्षा चाहिँ अर्को ट्रेनको लागि चाहिँ हुनेछ। यस ट्रेनलाई चाहिँ बाई बाई मात्र भन्न सकिने भयो। अब यसमा गएनौँ हामी। ड्याडी मम्मीलाई उभिएर जानलाई यात्राकोमा कठिनाइ हुने भएकोले पनि हामी अर्कोमा चढेर नि झरिसकेका छौँ। यति बेला ट्रेनभित्र चाहिँ भिडियो गर्न चाहिँ नमिल्ने भएकोले त्यहाँभित्र चाहिँ अहिले चाहिँ गरिएन, भिड धेरै भएको कारणले गर्न सकिएन। गर्न नमिल्ने भनेर त हुँदैन, गर्न चाहिँ मिल्छ, अलि भिड धेरै भएको हुनाले मिलेन। सो हाम्रो यात्रा चाहिँ अब नयाँ ठाउँमा चाहिँ जाँदैछौँ। जापानको ठाउँ नयाँ जो हुनुहुन्छ उहाँको लागि त जहाँ गए पनि सुन्दर लाग्नेछ, तर विशेष गरी अलि घुम्ने ठाउँ भनेर चिनिने ठाउँमा आइपुग्नु भएको छ सबैजना। प्रवीणले हजुरआमाको हात चाहिँ छोडेकै छैनन् र अब हाम्रो यहाँबाट जूको यात्रा अगाडि बढ्नेछ। यहाँ जूमा अनलाइनबाट पनि टिकट काट्ने व्यवस्था हुँदो रहेछ भने लाइनमा बसेर डाइरेक्ट टिकट लिन सकिने पनि व्यवस्था रहेछ। हामी चाहिँ लाइनमै बसेर लिने व्यवस्था गऱ्यौँ।
टिकट लिने निदो गरेका छौँ। सँगै हाम्रो पालो पनि आइपुगेको छ। टिकट लिँदै हुनुहुन्छ भने अरू विदेशीहरू चाहिँ लाइन बसिरहनु भएको छ र हाम्रो चाहिँ टिकट लिइसक्यौँ। अब फेरि चेकिङको क्रममा हाम्रो चेकिङ हुँदैछ र दाइले पनि चेकिङ गरेर अगाडि बढ्दै हुनुहुन्छ। कसलाई के के पर्यो, के भयो हेरिरहेका छौँ। र अब हाम्रो चाहिँ अगाडि बढ्नेछ यात्रा चाहिँ। अब चाहिँ हाम्रो यात्रा अगाडि नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषा, नयाँ देश। मम्मीहरू अगाडि बढिरहनु भएको छ। यहाँ जूमा हामीले गिद्ध देख्न सक्छौँ। यो सँगै विभिन्न प्रजातिका चराचुरुङ्गी जनावरहरू हेर्दै अगाडि बढ्दै आनन्द लिइरहेका छौँ। रमाइलो क्षणहरू। यहाँनिर चाहिँ जापानको पुरानो घर देख्न सक्छौँ हामी। पुरानो घरहरूलाई अवलोकनको लागि राखेको रहेछ भने हामी चाहिँ अब अगाडि बढ्छौँ। मान्छेहरू घुइँचो छ एकदमै धेरै धेरै नै। यहाँनिर चाहिँ बाघ छ भन्ने सुनेका छौँ। बाघ हेर्नेछौँ हामी, केही छिन धैर्य गरौँ। र यो संरचनाहरू हेर्न सकिन्छ। त्यो ठाउँबाट बाघ नदेखेको कारणले गर्दा हामी अर्को साइडबाट बाघ हेर्न भनेर अगाडि बढेका छौँ। अगाडि अर्को साइडमा जाँदा यस्तो देख्न सकिन्छ संरचनाहरू, मानव निर्मित तर प्राकृतिक जस्तो देखिन सक्छौँ हामी यहाँनिर। हेर्नु त हेरी एकदमै राम्रो, रमणीय, सुन्दर, मनलाई आनन्द, आँखालाई आनन्द आउने ठाउँ रहेछ भने अब हामी चाहिँ अर्को ठाउँबाट बाघ हेर्ने कोसिस गर्दैछौँ। हल्का पारी चाहिँ बाघ देखे जस्तो छ। यहाँबाट नदेखेको कारण हामी अर्को साइडबाट हेर्न भनेर अगाडि बढ्दैछौँ। हेरौँ राम्रोसँग देख्न सक्छौँ होला भन्ने आशमा अगाडि बढिरहेका छौँ। धैर्यताको फल मिठो हुन्छ भने जस्तै हामी पनि नभन्दै नजिकैबाट बाघलाई देख्न सक्यौँ। सुन्दर हेर्दा ठुलो नै ठुलो बाघ रहेछ यहाँनिर जूमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरले। हाम्रो मम्मीले चाहिँ नजिकैबाट बाघ हेर्दै हुनुहुन्छ, एकदम आनन्द लिनुभएको छ। हेर्नुहुन्छ कति खुसी हुनुभएको छ मम्मी बाघ देख्न पाउँदा नजिकैबाट। घरमा बाख्रा गाई खाइदिएको बाघ सानो हुन्छ तर यहाँ त धेरै ठुलो रहेछ भन्दै हुनुहुन्छ मम्मीले। नजिकैबाट देख्न पाउँदा कति खुसी हुनुभएको छ मम्मी। नजिकैबाट आज बाघ देख्न पाउनुभएको, धेरै ठुलो नै रहेछ यो बाघ चाहिँ, एकदमै ठुलो बाघ देख्न सक्यौँ। नजिकैबाट अवलोकन गर्न पाइएका छौँ। सबैजना रमाइलो इन्जोय गरेका छौँ। बाघ चाहिँ एकदमै मजाले सुतिरहेको छ यति बेला, बेला बेला उठ्दै हेर्दै पनि गरिरहेको छ हामीलाई। अहिले उठिएको छ बाघ, हेरिरहेको छ को को आयो मलाई हेर्न भनेर ऊ पनि हेरेको होला। हाम्रो मम्मी आएको भएर नि हुनसक्छ अथवा ड्याडी आउनु भएर हो कि, जे होस् बाघले दर्शन गर्न पायौँ। ड्याडी पनि खुसी मुद्रामा देख्न सक्नुहुन्छ बाघ देखेर। प्रवन पनि रमाइरहेका छन्। यता बाघको आहार पनि देख्न सकिन्छ हामी। खाएर ओरेर अगाएको हुनसक्छ बाघ यति बेला। र हाम्रो यात्रा अगाडि बढी क्रममा जारी छ र अब नयाँ नयाँ कुराहरू हेर्ने, अगाडि बढ्ने, बाघ मात्र नहेरौँ अरू पनि हेरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। यहाँको संरचना हेर्दै नै आनन्द आउनेछ।
कसरी बनेको होला, कसरी बनाएको छ होला, हेर्दै अचम्म लाग्ने दृश्यहरू हामी देख्न सक्छौँ। हजुरहरू पनि हेरेर इन्जोय लिनु, हेर्न सक्नुहुन्छ। नयाँ ठाउँ रमाइलो छ, इन्जोयका साथ। परमनले चाहिँ हजुरआमालाई छोडेकै छैनन्। यता प्रिन्सु पनि आइरहेछिन्, हेरिरहेका छौँ। मान्छेको भिडभाड छ, सबजना हतार हतार छ, कसले के देख्ने, कसले के देख्ने, के हेर्ने, रमाइलो छ। हल्का मौसमले गर्दा हल्का गर्मी मौसम पनि हल्का भएको भएर मम्मीलाई तिर्खा लागेर पानी खानुभयो। मम्मी पानी मिठो लागेछ क्या, नयाँ ठाउँको पानी। र हाम्रो यात्रा अगाडि बढ्यो। अगाडि बढ्ने क्रममा अब यहाँनिर चाहिँ चराचुरुङ्गी देख्न सकिन्छ। हामीले चाहिँ देख्यौँ, भिडियोमा चाहिँ नदेखिने देखिएको छैन भने हामीले चाहिँ देखेको थियौँ। र हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो सँगै अगाडि बढ्ने क्रम जारी छ। नयाँ नयाँ दृश्यहरू हेर्दै, नयाँ नयाँ पालुवा हेर्दै, यो बिरुवाको सबै पातहरू रातो रङ्गी बिरङ्गी देखिएको छ र मैले यसलाई पनि कैद गर्न भ्याएँ। र हाम्रो यात्रा अगाडि बढ्दैछ। अगाडि बढ्ने क्रममा यहाँ हाम्रो नयाँ प्रजातिको माछा भनौँ या अब के भनौँ यसलाई, हड्डी नभएको जनावर दृश्य हेरौँ। मजाले घाम तापेर बसिरहेको छ यो भने, पानीमा पनि मजाले खेल्छ यो। र हामी चाहिँ अब आयौँ हात्ती भएको ठाउँमा। हात्ती हाम्रो नेपालको सौराहामा चाहिँ प्रशस्त हात्ती पाइने भएर त्यति महत्त्व नहुँदो रहेछ भने यो विदेशी यो ठाउँमा जापानमा हात्ती एक दुईवटा देख्न पायौँ। त्यो हेर्नको लागि विदेशीहरू कति धेरै हुनुहुँदो रहेछ, हेर्ने मात्रै हेर्न सकिन्छ। यो सँगै हामी नयाँ अर्को ठाउँमा आइपुगेका छौँ। यहाँनिर बाँदर प्रजातिको अर्को फेरि जनावर देख्यौँ। हेर्दा बाँदर जस्तै छ सबै, तर कलर चाहिँ पुरै फरक। यिनीहरू भने घाँस खाइरहेका छन्। हाम्रो घरतिर सुनकाउली भन्छौँ, सुनकाउली खाएको जस्तो लाग्छ, सुनकाउली नै हुनसक्छ यो चाहिँ, पातहरू त्यस्तै छ। नयाँ बाँदरको प्रजाति, तर हेर्दा सुन्दर देखिन्छ, एकदमै रमाइलो। यो भने हाम्रो अर्को मुसा देख्न सक्छौँ हामी। यो ठुलो प्रजातिको मुसा हुनुपर्छ सायद। साइडमा नीलगाई पनि घाँस खाइरहेको छ र मुसाहरू मजाले खेलिरहेका छन्। ठुलो ठुलो मुसाहरू रहेछन्, कति धेरै मोटा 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 मुसा देख्न सक्छौँ। भने हाम्रो अर्को नीलगाई, यो नीलगाई एकदमै ठुलो हुँदो रहेछ, यो पनि ठुलो छ। र सँगै हामी मन्दिर देख्न सक्छौँ। मन्दिर देख्दा झन्डै झन्डै पशुपतिकै झल्को आउने जस्तो फिल हुँदो रहेछ। विदेशमा मन्दिर खासै कम देखेको पनि कारणले होला। र हामी साइडमा यहाँनिर चराचुरुङ्गी हेरेर अगाडि बढ्ने निर्णय गऱ्यौँ। र हाम्रो चाहिँ यो चाहिँ सायद तित्रो जस्तो छ चरा चाहिँ, त्यही हुनुपर्छ जस्तो छ। र हामी सँगै यता ड्याडी मम्मीलाई जापानमा पहिलोपटक मन्दिर चाहिँ देख्नु पाउनुभयो। यहाँ चाहिँ खासै मन्दिरै नहुने कारणले मन्दिर चाहिँ देख्नुभयो र सँगै सँगै फोटो खिच्ने निर्णय गर्नुभयो र हामी फोटो पनि लियौँ, सँगै भिडियो पनि मम्मीहरूको कैद गर्न भ्यायौँ। र एकछिनको थकाइ मेट्नलाई हामी चाहिँ अब एकछिन यतै कतै भुल्ने निर्णय गऱ्यौँ, बस्ने निर्णय गरेको छौँ। अब हामी एकछिनमा बस्ने र ड्याडीलाई चाहिँ बस्नुभयो, थकाइ मम्मी ड्याडी सेल्फी हान्दै हुनुहुन्छ। एकछिन बसेपछि हामी अगाडि बढ्यौँ र नयाँ जनावर हेर्न पायौँ। यहाँनिर चाहिँ यो चाहिँ भालु होला सायद, यो पनि एकदमै सुन्दर देख्न सक्छौँ हामी, हेर्दा राम्रो छ, कति सुन्दर देखिएको छ। हाम्रोतिर चाहिँ कालोवाला कलरको हुन्थ्यो भने यो सेतो कलरको भालु रहेछ यो। र हाम्रो यात्रा यो सँगै अब अगाडि बढ्छ। सबैजना हर्षित मुद्रामा छौँ, प्रिन्सु खुसी छन्, सबजना खुसी साथ अगाडि बढिरहेका छौँ। नयाँ ठाउँ, नयाँ अवलोकन, हिँड्दा हिँड्दा थकित हुनुहुन्छ ड्याडी मम्मीहरू पनि, तैपनि थकानलाई सब बिर्साइदिनको लागि यहाँ चराचुरुङ्गी हेर्दै, जनावर हेर्दै मेटिएको छ। यो चाहिँ हुनसक्छ चालचरा भन्छौँ हामीले, दसैँ तिहारमा हाम्रो आकाशमा उड्ने चालचरा जस्तो छ, यहीँ रहेछ चालचरा भन्ने चाहिँ। कराउँदै आकाशबाट जान्थे दसैँ तिहारको टाइममा, त्यही नै हुनुपर्छ सायद। हेर्दा कति राम्रो देखिएको छ यो चरा पनि। र सँगै हामीले गैँडा पनि हेरौँ एकछिन। गैँडा हेऱ्यौँ भने हाम्रो यता जिराफहरू, यो दुईवटा सानो रहेछ भने यताको साइडको चाहिँ एउटा ठुला रहेछ। यो जिराफ पनि हेर्ने अवलोकन गऱ्यौँ र इन्जोय गऱ्यौँ, रमाइलो भयो। सँगै हामी यो चाहिँ आमा खानी बाउ खानी थुया माउ खानी भनेर हामीले गाउँतिर भन्थ्यौँ, त्यस्तै त्यही प्रजातिको यो माउखानी नै हो। त्यसरी हामी चाहिँ पहिला पहिला धपाउने ओर्ने गर्थ्यौँ गाउँघरमा। र सँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो सँगै हामी अगाडि बढ्यौँ। अर्को नयाँ डेस्टिनेसन, यसपछि अगाडि के आउँछ, फेरि हाम्रो अर्को मन्दिर चाहिँ देख्न पायौँ। यो मन्दिर अहिले पनि सुन्दर देखिएको छ भने साँझको बेला बत्ती बल्दा साँझको टाइममा एकदमै राम्रो देखिन्छ भन्ने सुनेको छु मैले, राम्रो देखिन्छ। र सँगै हामी अब डुङ्गा चढ्ने तर्खर गऱ्यौँ। डुङ्गामा आफै चलाउने, आफै चलाएर चाहिँ यात्रा सैर गर्न पाइन्छ यहाँनिर, तर भिडियो कैद गर्न नपाइँदो रहेछ सँगै गएर। र हाम्रो चाहिँ धेरै बेर दिनभरिको थकान भोकलाई हामीले मेटाउनको लागि यहाँ हामी रेस्टुरेन्टतिर आएको छौँ। यहाँ जापानको साइजेरिया एकदमै लोकप्रिय, सबैलाई मनपर्ने, सब नेपालीहरूलाई मनपर्ने खाना, सो कारणले पनि हामी यता आएका छौँ अहिले। ड्याडी मम्मी मकैको जुसबाट, मकैबाट बनेको परिकार मिठो मान्नुभएको छ, उहाँहरूलाई मन पनि पर्यो। र सँगै आफ्नो चोइस रोजाइ अनुसारको खानेकुराहरू लिइसक्यौँ र खाएर हामी कम्प्लिट गरिसकेका छौँ। सबैजना भोकाएर पनि होला, एकदमै मजासँग खायो, मिठो भयो। र हाम्रो चाहिँ खाना खाइसकेपछिको यात्रा अब अगाडि बढ्दैछ। दाइ चाहिँ नयाँ बिल तिर्दै हुनुहुन्छ यहाँनिर, नयाँ तरिकाले, मान्छे छैन काउन्टरमा कोही पनि, तैपनि यहाँबाट अब यहाँ बिल तिर्ने टाइम भएको छ। अब खाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरू, हाम्रो चाहिँ सबैजना 6380 रुपियाँको चाहिँ खाना खाएछौँ हामी, खाजा खाएछौँ। र सँगै हामी यहाँबाट सकिएर अगाडि बढ्ने क्रम जारी छ। यहाँनिरबाट अब हाम्रो यात्रा अगाडि बढ्छ र ड्याडीले चाहिँ हाम्रो चाहिँ लोकेसन यहाँबाट कहाँ छौँ के छौँ हेर्दैछौँ। सँगै अगाडि बढ्ने क्रम यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, बाटो काट्नेको भिडभाड सँगै हामी अगाडि बढ्यौँ। ल अब साँझको टाइम, साँझ परिसक्यो। अब हामी घर जाने तर्खरमा छौँ। र यहाँ हाम्रो चाहिँ उइनो पार्कको म्याप पनि हेर्न सक्छौँ हामी। ठुलो एरिया रहेछ यहाँनिर, दिनभरिमा पनि घुमि नसकिने ठाउँ, धेरै ठुलो। र सँगै हामी अगाडि बढ्यौँ र पानीको यो मनमोहक दृश्यहरू हेर्दै एकछिन हामी इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। यहाँनिर चाहिँ पानी चाहिँ हेर्न मजा आउँदो रहेछ साँझको टाइममा। मनमोहक दृश्यहरू हेर्दै आँखालाई आनन्द लिँदै हामी चाहिँ अगाडि बढिरह्यौँ र हामी घर जाने तर्खरमा थियौँ। तर यो पानीको फोहोरा हेर्नको लागि चाहिँ केही छिन हामी यहीँ टाइम स्पेन्ड गरेका थियौँ। हेर्न सक्नुहुन्छ एकदमै रमणीय देखिन सकेछौँ, कति आनन्द आउने हेर्दा पनि। अझ यसमा चाहिँ साउन्डमा पानीको साउन्ड एकदमै मिठो आउँदो रहेछ यहाँनिर। र यो चाहिँ देख्न सक्नुहुन्छ बेला बेला चेन्ज भएर आउँछ यो चाहिँ।
एकदमै सुन्दर दृश्य देख्न सकिन्छ यहाँ पानीको चाहिँ। यो सँगै हामी अब चाहिँ अगाडि बढ्ने तर्खरीमा बढ्यौँ र हामी चाहिँ ट्रेन चढेर फेरि अब घरतिर जाने तयारीमा छौँ। र मम्मी ड्याडी पनि आफ्नो टिकटहरू लिइसकेर अगाडि बढ्नुभयो र हाम्रो यात्रा अब चाहिँ ट्रेनमा हुनेछ। दिनभरिको थकानलाई मेट्दै ड्याडी मम्मी हाँसी खुसी बसिरहनु भएको छ, कुराकानी गर्दै यसो भयो उसो भयो, यस्तो रहेछ उस्तो रहेछ भन्दै हुनुहुन्छ। ड्याडी चाहिँ यो बाबा हुनुहुन्छ, ऊ बाबुले पनि प्रवणले पनि ड्याडी मम्मीलाई साथ दिएको छ, बुझाइरहेको छ। उसको भाषा यहाँ बुझ्ने भएर भाषा सबै मिल्ने छ, उसले सिकाउँछ। ड्याडी मम्मीहरू यस्तो के हो कस्तो हो के भएछ भन्दै हुनुहुन्छ, रमाइरहनु भएको छ, आनन्द लिनुभएको छ। दिनभरिको घुमाइ हिँडाइ सँगै हामी अगाडि बढ्यौँ र सकियो आजको यहाँसम्मको यात्रा चाहिँ। र हाम्रो साँझको लोभलाग्दो दृश्यहरू नाइट देख्दै हामी चाहिँ यति बेला दिनभरिको सकेर सबैजना घर आइपुगेका छौँ। सबैजनालाई धन्यवाद। सबैजना हाँसी खुसी रमाइलो गर्दै आजको दिन सकियो। धन्यवाद।